दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल आउँदो 1 मङ्सिरदेखि सुरु हुने तालिका छ। यद्यपि जेनजी पुस्ताको आन्दोलनको प्रभावका कारण एनपीएल निर्धारित मितिमै सुरु हुनेमा आशंका बढेको छ, किनभने आन्दोलनको असरका कारण त्रिवी क्रिकेट मैदान निर्माण र फ्लडलाइट जडानको काम रोकिएको छ। समयमै मैदानको निर्माण कार्य सकिएमा राति पनि एनपीएलको म्याच खेलाउने क्यानको योजना छ, तर देशको ताजा स्थितिले क्यानको योजना नै भताभुङ्ग हुने देखिन्छ। एनपीएल आयोजना हुने नहुने अन्यलताले टिमहरू पनि अलमलमा छन्। त्यसका बावजुद उनीहरू आसन्न सिजनको एनपीएलका लागि रणनीति तयार गर्नबाट भने पछि हटेका छैनन् र टिमहरू अहिले विदेशी खेलाडी अनुबन्ध गर्ने योजनामा छन्। यसैबीच आजको यस भिडियोमा एनपीएलको दोस्रो सिजनमा लुम्बिनी लायन्स कस्ता विदेशी खेलाडी भित्र्याउँदैछ र ऊ कति बलियो छ भन्ने विषयमा चर्चा गर्दैछौँ। गत सिजनको एनपीएलमा लुम्बिनी लायन्सको प्रदर्शन सम्झन लायक रहन सकेन। उसले 7 मध्ये एक खेल मात्र जित्न सक्यो। लुम्बिनी अङ्क तालिकाको पुछारमा थियो। यसपालि ऊ त्यो खराब प्रदर्शन बिर्सिँदै उपाधि जित्ने योजनामा हुनेछ र लुम्बिनी गत साउनमा सम्पन्न मिनी अक्सन मार्फत केही महत्त्वपूर्ण खेलाडी भित्र्याउन सफल भयो। लुम्बिनीले दिलीप नाथ र शेर मल्ललाई समान 10 लाख, विशाल पटेल र दुर्गेश गुप्तालाई 5-5 लाख तथा आदिल खानलाई 2 लाख रुपैयाँमा अनुबन्ध गरेको हो। अहिलेको अवस्थामा लुम्बिनीसँग 11 खेलाडी छन्। ऊ अब एकजना ट्यालेन्ट हन्ट मार्फत र 5 जना विदेशी खेलाडी अनुबन्ध गर्नेछ। ताजा स्थितिमा लुम्बिनी ओपनिङ ब्याटरको अभावमा छ। उसँग यो विकल्पका लागि दिलीप नाथ मात्र रहेका छन्। गत सिजन पोखरा एभेन्जर्सबाट एनपीएल खेलेका उनले अपेक्षाकृत प्रदर्शन गर्न सकेनन्। त्यसैले लुम्बिनीले दिलीप नाथलाई ओपनिङ भन्दा पनि मध्यक्रमको ब्याटिङमा प्रयोग गर्न सक्छ। लुम्बिनीमा यो भूमिकाका लागि उनीसहित कप्तान रोहित कुमार पौडेल, सन्दीप जोरा र आदिल खान रहेका छन्। यस्तै उसँग फिनिसरको रूपमा विवेक कुमार यादव रहेका छन्, जो आक्रामक ब्याटिङका साथै फास्ट बलिङका लागि परिचित छन्। यस्तै बलिङमा अन्य विकल्पमा शेर मल्ल, अभिषेक गौतम, दिनेश अधिकारी, विशाल पटेल, दुर्गेश गुप्ता र तिलकराज भण्डारी रहेका छन्। उनीहरूमध्ये शेर, अभिषेक र तिलक स्पिनर हुन्। अभिषेक र तिलक गत सिजनमा पनि लुम्बिनीकै टिममा थिए। यस्तै शेरले पहिलो सिजनको एनपीएल जनकपुर बोल्ट्सबाट खेले, जहाँ जनकपुरलाई च्याम्पियन बनाउन उनले महत्त्वपूर्ण योगदान दिए। लुम्बिनीसँग यसपालि फास्ट बलरको रूपमा विवेक, विशाल, दिनेश र दुर्गेश हुनेछन्। विवेक, दिनेश र दुर्गेश गत सिजनमा पनि लुम्बिनीमै थिए। विशाल भने पहिलोपल्ट एनपीएल खेल्ने तयारीमा छन्। यसरी हेर्दा लुम्बिनीको टिम अहिले ओपनिङ ब्याटर, दुईजना अलराउन्डर र एकजना अनुभवी फास्ट बलरको खोजीमा छ। ऊ त्यो अभाव विदेशी खेलाडी अनुबन्ध गरेर पूर्ति गर्नेछ। लुम्बिनीले गत संस्करणको एनपीएलमा 5 विदेशी खेलाडी अनुबन्ध गरेको थियो, जहाँ अस्ट्रेलियन स्टार बेन कटिङदेखि भारतलाई U19 विश्वकप जिताएका उन्मुक्त चन्दसम्म थिए। ऊ यसपटक पनि चर्चित विदेशी खेलाडी अनुबन्ध गरेर उपाधि जित्ने लक्ष्यमा हुनेछ। के लुम्बिनी दोस्रो सिजनमा त्यो लक्ष्यमा सफल होला त? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि यस्तै सामग्रीका लागि कृपया हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।